हामीले आर्थिक वर्ष 81-82 को बजेटमा छलफल गरिरहेका छौँ। यस्ता छलफल वर्षेनी हुने गर्छ र अब यहाँ जतिसुकै उफ्रे पनि अर्थमन्त्रीजीले पेश गर्नुभएको बजेट, सत्ता पक्षले पेश गरेको बजेट एक सुका एक आना यहाँ जति उफ्रे पनि तलमाथि गर्न नपाइने। यहाँ जे आएको छ त्यसलाई चाहिँ स्वीकार गर्नुपर्ने भएपछि यसको त्यो छलफलको पनि त्यतिका औचित्य जस्तो मलाई लाग्न छोड्यो। म त आज यही छलफलको चाहिँ कुरा सुन्दा वाक्क लाएर निदाएछु पनि एकछिन, यस्तो पो हुन गयो। रमाइलो छैन संसद, दिक्क लाग्दो छ। त्यस कारणले यहाँ कुराहरू धेरै आए। नेपालको संविधानमा व्यवस्था गरिए बमोजिम समाजवाद उन्मुख शासन व्यवस्था निर्माणको लागि बजेटमा त्यस सम्बन्धी ठोस कार्यक्रममा व्यवस्था गरिनु पर्थ्यो। तर प्रस्तुत बजेटमा समाजवाद उन्मुख दिशामा कुनै कार्यक्रम प्रस्तुत गरिएको छैन। सरकारको नीति तथा कार्यक्रमले समाजवाद उन्मुख आर्थिक कार्यक्रमप्रति प्रतिबद्धता जाहेर गरेको थियो। सरकारको नीति र कार्यक्रम बमोजिम आर्थिक वर्ष 81-82 को प्रस्तावित बजेट वक्तव्यले पनि समाजवाद उन्मुख आर्थिक लक्ष्य हासिल गर्नका लागि तदनुरूपको कार्यक्रम बजेट विनियोजन गर्नु पर्थ्यो। तर बजेटले समाजवाद उन्मुख अर्थतन्त्रलाई हित हुने भन्दा दलाल पुँजीको आगमनको लागि वृद्धिका लागि विभिन्न बाटाहरू खुलेका छन्। समाजवाद उन्मुख दिशातर्फ जानको लागि सार्वजनिक तथा राष्ट्रिय उद्योगहरू निर्माण गर्नुपर्दछ, तर बजेटमा त्यसबारे कुनै कार्यक्रम छैन। चालु आर्थिक वर्षको लागि 17 खरब 51 अरब 31 करोड बजेट विनियोजन गरेको भए तापनि राजस्व सङ्कलन खर्च गर्न नसकेर उक्त बजेट 2 खर्बले घटाएर 15 खर्ब 30 अर्ब कायम गरिएको थियो। अहिले प्रस्तावित गरिएको बजेट 18 खर्ब 60 अर्ब 30 करोडको गरिएको छ। 12 खर्ब 60 अर्ब 30 करोड राजस्वबाट 52 अर्ब 33 करोड वैदेशिक अनुसन्धानबाट, बाँकी 5 खर्ब 47 अर्ब आन्तरिक तथा बाह्य ऋणबाट पूर्ति गर्ने लक्ष्य सरकारले अगाडि सारे पनि प्रस्तावित बजेट वक्तव्यले उत्पादनको क्षेत्रलाई जोड दिन सकेको छैन। विकासका लागि छुट्याइएको पुँजीगत खर्च कुल बजेटको जम्मा 18% मात्र प्रस्तावित गर्नु तथा प्रशासनिक तर्फ 61% भन्दा बढी रकम छुट्याउनुले आगामी वर्षमा प्राप्त हुने राजस्वको स्थिति पनि चालु आर्थिक वर्ष जस्तै हुन आउनेछ। प्रस्तावित बजेटको 61% भन्दा बढी रकम प्रशासनिक खर्चका लागि छुट्याइएको छ। चालु आर्थिक वर्षमा साधारणतर्फ खर्च बढी भएकोले त्यसलाई घटाउने भनेर सरकारले कैयौँ सरकारी निकायहरूलाई विघटन गरेको थियो। कतिपयलाई गाभेको थियो, कतिपयलाई जिल्ला प्रशासन त कतिपयलाई पालिकाको मातहतमा ल्याएको थियो। तर अहिलेको बजेटमा पनि साधारण तर्फको खर्चको भोल्युमलाई सरकारले घटाउन सकेन। चालु आर्थिक वर्षमा कैयौँ संरचना हटाउने भनिएको थियो भने अहिले बजेटले कैयौँ नयाँ संरचनाको लागि बजेट विनियोजन गरेको छ। अहिले बजेटको आकार बढेको छ, त्यसका साथै साधारण खर्चको भोल्युम पनि बढाइएको छ। यसरी साधारणतर्फ हाम्रो खर्च प्रत्येक वर्ष किन बढिरहेको छ? के त्यसको निदान केही सरकारी संरचनालाई हटाएर हुन्छ त? निश्चित रूपले त्यो सम्भव छैन। साधारणतर्फको बढ्दो बजेट भोल्युमको मुख्य कारण सङ्घीयता हो। सङ्घीयताका कारणले साधारणतर्फ खर्च बढेको छ। साधारणतर्फ बढेको खर्चलाई पूर्ति गर्न करको दायरा वर्षै पछि बढाउनु परेको छ, जसको परिणाम नेपाली जनतामाथि अनावश्यक प्रकारको आर्थिक बोझ थपिँदै गएको छ। त्यसैले सङ्घीयतालाई कायम राखेर साधारणतर्फ खर्च घटाउन सकिन्न र मुलुकलाई सङ्घीयताका कारण उत्पन्न बोझबाट मुक्त गर्न सकिन्न।